हेलो, गुड मर्निङ हजुरहरूलाई सबैजनालाई। र अब चाहिँ हामी यहाँबाट जुकु भ्याली अब ट्रेकिङ जान लागेको। यहाँबाट आधी बाटोसम्म चाहिँ गाडीमा जान्छ अरे है। हाम्रो सङ्घर्ष चाहिँ अघि नै रेडी भएर पनि बाहिर निक्लिनु भएको छ। र यहाँ हाम्रो रुममा हाम्रो निमा भाइ रेडी हुँदैछ है। अनि सामानहरू प्याकिङ भइसक्यो। र अब चाहिँ यहाँबाट सिधा जुकु भ्याली जाने है। बाटोमा लिएर भिडियोहरू लिएर देखाउने छु है तपाईँहरूलाई। यहाँनिरको नजर चाहिँ यस्तो छ है, सेम हाम्रो सिक्किमै जतिको रहेछ। यहाँ यता उकालो पहाड। हामी चाहिँ यो होमस्टेमा बसेको थियौँ है यहाँनिर। र अब एकैचोटि हामी अब जुकु भ्यालु जाँदै जुकु भ्याली भरे मैले जुकु भ्याली जाँदै गरेको भिडियो चाहिँ लिएर गरेर देखाउने छु है। तपाईँहरूले यो मेरो भिडियोलाई चाहिँ नछुटाइकन हेर्नुहोला र तपाईँहरू यो भिडियो हेरेर आउनु पनि सक्नुहुन्छ है। हामी चाहिँ अब रेडी सेडी पनि भइसक्यो है, यहाँ ब्रेकफास्टहरू सबै गरिसकेँ। अब भारी यहाँ रेडी छ। गाडी चाहिँ यस्तो रेडी भएको छ है, यस्तो छ है हाम्रो चाहिँ गाडी हो। त्यो बाटोमा चाहिँ अरू गाडी कुद्दैन अरे। यो हो गाडी। सङ्घर्ष गाडी गाडी गाडी
डाइटिसियन होइन तपाईँ?
गाडी देख्नुभयो।
हजुर,
गम्बुटहरू छ त, गम्बुटहरू पनि लगाएर जानुपर्छ कि है।
हिलोमा।
र अब हामी चाहिँ देखिहाल्नु भयो होला गाडी है, त्यो गाडीमा जाने हो। र म चाहिँ सिटमै बस्छु।
लु साथी हो, पानीको बोतलहरू चाहिँ भर हो।
र अब चाहिँ सरसामान हाल्नु जाँदैछु है। यहाँ होमस्टेबाट निक्लेर चाहिँ दुईजना चाहिँ आउँदैछ, म चाहिँ निक्लिँदैछु है। ब्याग चाहिँ यस्तो भारी भएको छ। र अब चाहिँ हिँड्न लागेको यहाँबाट है। सबै रेडी, अब ब्याग लोड गर्नु छ। तपाईँको लगाउनु भएको? त्यो लगाउनुहोस् बिएमडब्लुमा।
पेमेन्ट।
ल ब्याग लगाइहालौँ होइन सर,
हजुर, अच्छा,
ब्याग लगाइदिइहालौँ।
You can pay to the agency. Agency.
ल है, अब स्टार्ट भयो है, स्टार्ट। बिस्तारै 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 आयो आयो, यो पनि आयो आयो।
त्यो पनि आयो होला भिडियोमा। र अब हामी चाहिँ हिँड्नु गइरहेको छ है सङ्घर्ष यहाँनिर।
राख्नु नि तपाईँले।
ए दिनुहोस्।
ल म चाहिँ यहाँ अगाडि बस्ने भयो है। यहाँ हाम्रो साथीहरू चाहिँ अब स्टार्ट है यहाँबाट। भाइ चाचा ब्याग एक आदमी है, एक मिनट है। सुने न, अकेले बैठेंगे बोल रहे थे, अकेले बैठेंगे बोल रहे थे।
नहीं, शेयर करो आप दोनों आराम से देख सकते हैं।
ठीक है, thank you.
है
हाँ, छोटा मोटा।
डिस्टर्ब करोगे आप ही लोग के कारण देर हो रहा है।
हामी चाहिँ यहाँ यो होमस्टेबाट चाहिँ हामी अब निक्लिँदैछौँ है। यहाँबाट निक्लेर हामी चाहिँ जाँदैछौँ पिकअप भ्यानमा। यहाँनिर हाम्रो साथीहरू चाहिँ यसरी बसिरहेको छ। हाम्रो गुरुजी अनि यहाँ चाचा, आप कहाँ से?
ठीक ठीक ठीक। हम बंगाल से,
बङ्गाल, बङ्गाल,
सिलीगुड़ी के आसपास।
ओ सिलगढी के आसपास। ढलाइमा गएको
ढलाइमा गएको अरे नि हामी चाहिँ।
बेल्चाहरू चाहिँ बोके कि बोकेन हो।
तपाईँ चाहिँ बैदार।
म त सरदार अगाडि बसिरहेको छैन, मेन सरदार छ कि म पेटी सरदार हो। ढलाइमा गएको सेम देख्दो रहेछ।
वो पहाड़ के पीछे है तो वो वाला ऊपर वाला।
पीछे पहाड़ के पीछे ऊपर वाला।
एशिया का सेकंड लार्जेस्ट विलेज, हाँ बहुत बढ़िया भी है ना।
यो हाइवे चाहिँ उता मणिपुर जाने बाटो रहेछ। यहाँदेखि उकालो चाहिँ जुकु भ्याली स्टार्ट भयो। अब चाहिँ यहाँबाट उकालो चाहिँ अफरोडिङ, यस्तो अफरोडिङ छ है।
कितना दूर है?
तपाईँहरूलाई है
यहाँ से 7 किलोमीटर होगा।
देखाउँदै जानेछु, हेरिदिँदै गर्नु होला। यहाँदेखि उकालो कितना किलोमिटर है उकालो?
7।
7 किलोमिटर चाहिँ उकालो रहेछ है। अनि हाम्रो यहाँ चाचा चाहिँ हाम्रो गाउँ पनि निकै घुम्नु भएको रहेछ। हाम्रो गाउँको साथीभाइहरूलाई पनि चिन्नु हुँदो रहेछ है। उहाँले सोध्दै थियो है, मेरोबाट नमस्ते छ अरे भनिदिनु पनि भन्नुभएको है। म गएर भनिदिनेछु चाचाको तर्फबाट है। र यो उकालोको बाटो चाहिँ यस्तो रहेछ है। ल्याउँदै र यो उकालोको भिडियो है पुरा सामान लिएर देखाउनेछु है। तपाईँहरूले मेरो भिडियोलाई छुट्टै गर्न हेरिदिनु होला है। हजुर, इतना बड़ा ट्रक आ गया ना, जाएगा बोल रहा है तो रास्ता तो
हाँ, हमारे को नहीं करने बोल रहा है।
जाएगा होगा। हाँ जाएगा जाएगा जाएगा, चलो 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 चलो। ओ रास्ता भी खराब है रास्ता। यहाँनिर पनि होमस्टेहरू चाहिँ यस्तो रहेछ, मसिनो मसिनो बनाएको रहेछ, मजाको रहेछ। यहाँ पनि टुरिस्टहरू आएर पुरा बसेको रहेछ है यो जग्गामा। अनि म तपाईँहरूलाई यहाँको पुरा भिडियोहरू लिएर देखाउने छु है, हेर्दै गर्नु होला। यहाँ म बाहिरको पनि लिएर देखाउँछु। अघि चाहिँ मेरो वाइट एङ्गल अलिक कम्ती भइसकेर चाहिँ देखेन साथीभाइहरूलाई है। सर देखो देखो इधर देखो,
3 बार आए।
तीन बार आया। ओ
हर बार फेमस होम स्टे और दोर्जी का घर।
हाँ, दोर्जी के में आया।
हाँ
हाँ बोल दूंगा मैं, आपने बोला था ना ये दोर्जी का मेरे तरफ से नमस्ते है बोलने के लिए।
डोमा को भी मेरा बहन है वो, उसका बीवी डोमा मेरा बहन है।
हाँ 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 डोमा ठीक है, मैं बोल दूंगा।
हाँ, अरे हिंदी तो बड़ा बढ़िया बोलते हो आप अपना।
नहीं बोलता हूँ ना, हम बढ़िया बोलते हैं।
हाँ, इससे तुम्हारा गोरखा से ज्यादा अच्छा बोलते हो।
नहीं हम उतना नहीं आता है, छोटा मोटा
छोटा मोटा नहीं भाई, तुम नौकरी करते हो मेरे ख्याल से।
बढ़िया ही बोलता है। नहीं नहीं
बोले अभी पूजा के टाइम में आप निकलेंगे, अभी आए।
नहीं नहीं, मेरा हिंदी उतना अच्छा नहीं है ना, इसीलिए क्या।
अरे वॉइस तो अच्छा है भाई।
और thank you thank you.
आप आमिर साहनी सुने हो? आमिर साहनी का नाम सुने हो?
बाइक लिएर आउनु पनि मुस्किल रहेछ यो बाटो चाहिँ कोही जग्गा चाहिँ। अनि यहाँनिर
अरे खतरनाक है भाई।
पास होगा।
खाले सलाम मामा।
जुकु भ्यालीको बाटो चाहिँ यस्तो छ है। हामी अब चाहिँ मोटामोटी पुग्न पुग्न लाग्यो जस्तो लाग्यो है। अनि यहाँबाट के कति छ, हामीलाई त किन के यो पिकअप भ्यानमा चढाएको होला भनेर चाहिँ हामी सोचेको थियौँ क्या यहाँनिर आउँदाखेरि। अनि यस्तो बाटोमा अलिअलि अफरोडिङ भएको थियो कि धेरै अफरोडिङ रहेछ र चाहिँ अरू गाडी चाहिँ कुनै कुदेको देखेन, खालि पिकअप मात्रै है, महेन्द्र पिकअप मात्रै कुदेको देखेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो रहेछ र चाहिँ यो पिकअपमा चढाएको रहेछ है।
सड़क को तो नया ड्राइवर चला नहीं सकता गाड़ी।
के लिए बहुत देर कर दिए, 2 घंटा है।
अहिले चाहिँ हामी यहाँ जुक्कु भ्याली जाने बाटोको छेउमा है जिरो आइपुग्न लाग्यो। र यहाँनिर चाहिँ कमर भाँच्ला जस्तो भयो म। यहाँनिर चाहिँ लास्ट पोइन्ट गेट रहेछ है। र यहाँबाट चाहिँ अब हामी चाहिँ यहाँबाट हिँडेर जानुपर्ने हो।
মোটরের এত দুলুনি, ফটোটাকে স্থির রাখা যাচ্ছে না। এটা হচ্ছে গিয়ে আমাদের জুকো ভ্যালির এন্ট্রি পয়েন্ট। এখানে গাড়ি থেকে নেমে আমাদের Dzukou ভ্যালির Entry point.
यहाँबाट चाहिँ Dzukou valley entry point.
এখানে দেখছি একটা গাছ উল্টে পড়ে আছে, তার নিচে দিয়ে যেতে হবে মনে হয়।
अब उत्रिने हो है। ल आइपुगेँ अब चाहिँ यहाँनिर ट्याक्कै।
मिस गर्नु भएन तपाईँले, यहीँको मजा आउँदो रहेछ त, रुखको
किन ए अब चाहिँ हाम्रो ट्र्याक स्टार्ट भयो यहाँदेखि उकालो चाहिँ है। अनि सबैजना यहाँ बहिनीहरू चाहिँ सिलगढीबाट आउनु भएको रहेछ है। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँ हाम्रो हिरोहरू।
हाम्रो परिचय दिइहाल्नुहोस्, परिचय दिनुहोस् तपाईँ।
ल अब यहाँ तपाईँको परिचय दिनुहोस् न,
परिचय, मेरो नाम निमा शेर्पा र म गेजिङबाट आएको हुँ।
तपाईँको नाम?
मेरो नाम सङ्घर्ष होम्जन र म पेमा ग्यासँग सोमबारेबाट आइपुगेको।
ल अब स्टार्ट। अब यहाँ स्टार्ट भएको, अब यहाँबाट उकालो चाहिँ ट्र्याकिङ स्टार्ट भएको छ है। अब यहाँबाट चाहिँ यहाँ अगाडि निमा भएर हाम्रो सङ्घर्ष हिँड्दैछ र यहाँ चाहिँ म जाँदैछु। भारी चाहिँ मेरो चाहिँ अलिक ठुलो भएछ है। कस्तो भयो तपाईँको? अप्ठ्यारो भयो?
होइन, प्याकेट लन्च ब्यागमा हाल्नु। हालेको केमा दाको
मेरो सक्यो अघि नै, अलिक ग्यास भएको जस्तो भएर खाइदिएको।
दिनु न।
र हामी चाहिँ लाग्यौँ उकालो जुको भ्यालीतिर। यहाँदेखि चाहिँ भन्दैछ अझै 8 किलोमिटर चाहिँ यहाँदेखि हिँड्नुपर्ने
जुक्के भ्यालीको है।
के हो?
अरे।
9 किलोमिटर,
नो
हिजो 10 किलोमिटर भन्थ्यो, आज 9 किलोमिटर, कसैले भन्छ 8 किलोमिटर।
6 किलोमिटर चाहिँ त्यहाँ बेस क्याम्प अरे कि, त्यहाँबाट अझै 3 किलोमिटर भ्याली अरे।
अँ ए त्यो बेस क्याम्पबाट चाहिँ भ्याली घुम्नु।
हजुर,
यस यस।
अनि हामी चाहिँ भ्याली जानुपर्छ भनेको, छिटो जानुपर्छ, ढिलो हिँड्यो भने चाहिँ बेस क्याम्पमै भुलिन्छ नि त।
बोल्छ जाने
बोल्नु पऱ्यो भन्दैछ दुईजना हो, के विषय लिएर बोल्दैछ यत्रो भारी बोकेर चाहिँ भगवान् जाने।
भगवान्को ऊपर दोष।
भारीमाथि सुपारी भनेको चाहिँ यो है।
यसमा सुपारी बोक्नु भएको छ अरे तमुल।
यो
यो चाहिँ के हो?
यहाँमाथि म चाहिँ गान्ठागुटी झुन्डाइरहेको छु है।
यो चाहिँ हाम्रो लन्च।
उकालोको ट्रेकिङले हालत पातला गऱ्यो है।
ब्याग।
चाचाको हालत पातला भयो उकालोमा। हामी यहाँ र हाम्रो साथीहरू यहाँ माथि जाँदैछ।
के भन्छ तपाईँ? यत्रो बुढो त नल्याउनु पर्थ्यो है।
बाटो हेर न हौ, एट यस्तो उकालो चाहिँ चढेर जानुपर्ने छ। मेरो चाहिँ भारीमाथि सुपारी थुप्रेर है। यहाँनिर ऊ सङ्घर्ष यता हेरौँ है।
हजुर,
You are the first one, right? You are the first one in the group.
You will be leading us na?
आम्मामा बाटो त यो उकालो हो नि हौ। एट पसिना छुट्यो, लु हिँड्नुहोस्।
We reach on the top, like we'll walk for 1 to 2 hours to the rest camp.
अप्ठ्यारो छ है हिँडाइ चाहिँ।
एक दो एक।
बाटो त है खासै रहेछ, तर बाटो त खासै रहेछ, उकालो पनि हेब्बी रहेछ उकालो चाहिँ।
हजुर
जेपमा हाल्नु न सजिलो हुन्छ।
मेनमै
आयो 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 आयो। ल ट्रेकिङको रहर गर्नेहरूलाई यस्तो बाटोमा चाहिँ खुट्टा चाहिँ चिप्लियो भने चाहिँ
खतरा रहेछ
खतरा रहेछ,
को ट्रेकिङ आउँछु भन्ने
तेल निक्लिने रहेछ है। जिउमा भएको जति चर्पी चाहिँ बिल्यो।
त्यो बुढो कसरी हिँड्छ उकालोमा?
तलबाटै खुट्टा काम्दै अरूसँग पक्रेर हिँड्दै थियो। आम्मा हत्तु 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 हैरान हैरान भए। रातो एप्पलहरू जस्तो भयो नि गालाहरू सेतै मान्छेहरूको चाहिँ। निमा भाइको बारी हेरिहाल्नुहोस्।
हिँड्नु सक्दैन रहेछ नि।
अरू त होइन, अगाडिको भाइ हिँड्नु नसक्दो रहेछ। उकालो त यसो त्यसो सजिलो हुन्छ, ओह्रालो आउँदा पनि खुट्टा काम्छ त झन्। यहाँ पछाडि चाहिँ रेस्ट गर्ने जग्गा रहेछ है। यहाँ चाहिँ रेस्ट गरेर चाहिँ हामी फेरि उकालै स्टार्ट भयो है। यस्तै उकालो। यहाँ निमा भाइको भारी चाहिँ ठुलो भएर है हाम्रो सङ्घर्ष चाहिँ नहिँड्ने रहेछ भनेको त हिँड्ने रहेछ। ऊ माथि सबैभन्दा अगाडि पुगिरहेको छ है। चढ्यो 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 चढ्यो, हिमाल चढ्ने मान्छे हो। यस्तो के पनि होइन, शेर्पाहरूको लागि एभरेस्ट चढ्ने मान्छेहरू चाहिँ। गुड। म एउटा शेर्पालाई अब यहाँ हतु भयो पछाडिबाट ठेल्ला जस्तो भइगयो।
बम आरामै छ अन्त।
आयो उकालो चढाइले पनि। ल है, हजुर
आरामै आउँदैछ तर बम जोनार आरामै आउँदैछ है।
ल ल ल, स्टामिना चाहिँ यतिको चाहिँ हो।
स्योर।
आयो आयो आयो, यो हो नि त, हात टेक्दै भए पनि आउने हो नि त।
के तपाईँलाई चाहिँ पहिला खुट्टामा
हो त, हिजो अस्ति त्यो उता हौ उयसमा
कहाँ
के भन्छ
एसडिएफ हो र?
अस्ति उयो भएको थियो नि, हो नि पहिला उयो के भन्छ फौजमा हो कि अन्त
फौजमा? फौजमा थियो
थियो नि, रिटायर भएर चाहिँ यता लागेको हो नि।
हो र? केमा थियो?
यो चाहिँ त कोक्राझारमा दिएको हौ बन्दुकले,
होइन फौजमा चाहिँ कुन चाहिँ आर्मी?
Jack rifle, jack राइफलमा
ज्याक राइफल हो र?
हो नि। आम्मामा उकालो हेर्नु कस्तो देख्दो रहेछ है यो तल।
ठुलो पहाडमा चढ्दैछ है निमा भाइ चाहिँ। ए गएको।
राफ्टिङ गरिदिउँ।
गयो शङ्कर सर पनि गयो। अब चाहिँ म यहाँनिर यो डोरी पक्रेर चढ्नु पर्ने रहेछ उकालो। हुन्छ हुन्छ, म यहाँ आफै गर्दैछु। यस्तो हो नि त, जिउको नसाहरू पनि सबै तन्क्यो नि त। यहाँबाट चढेर जाँदा चाहिँ यस्तो हो नि त। यस्तो छ है जुकु भ्याली जाने बाटो चाहिँ। लड्छ है उतापट्टि हेर्नुहोस् त कति डरलाग्दो भिड रहेछ। मजाले जोगेर जाउँ है।
निमा भाइ जोगेर ल।
ओके।
निक्लिनै लाग्यो, यही होला है। के हो यो बिसाउने जग्गा मात्रै हो।
यहाँ आइपुग्दा चाहिँ दुमो भयो नि त फेरि हो। यस रेडी भइदिनु। जुकु भ्याली चाहिँ यता रहेछ है। अघि चाहिँ हामी यहाँ तल एउटा घर जस्तो देख्दैछ है, त्यहाँबाट चाहिँ ट्र्याक गरेर आएको यो उकालो। अनि यहाँनिर चाहिँ भ्यू पोइन्ट रहेछ। अघि चाहिँ पुरा फगी लागेको थियो है, खुलेको थिएन, अब चाहिँ खुलिँदैछ मौसम। आमामामा, यति डरलाग्दो घना जङ्गल छ है यहाँनिर चाहिँ जुकु भ्याली। यहाँनिर सबैजना टुरिस्टहरू यहाँ भ्यूमा यहाँ बिसाउने जग्गा रहेछ है, एकछिन रेस्ट गर्ने जग्गा। रेस्ट गरेर चाहिँ हामीहरू चाहिँ यहाँनिर
हामीहरू चाहिँ ऊ तल जुन चाहिँ बिल्डिङ देख्दै गर्छ त्यहाँबाट चाहिँ आएको है यहाँनिर।
यता है हाम्रो यहाँ सङ्घर्ष सर, यहाँसम्म आइपुग्दाको यात्रा तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् त,
मलाई एकदम रमाइलो लाग्यो है। प्रथम त हाम्रो आगीलाई धेरै धेरै धन्यवाद, हामीलाई यो हाम्रो ट्रिपमा साथ दिनुभयो, आइदिनु भयो होइन।
सहभागिता जनाउनु भयो भनेर।
अन्त त्यही कारणले गर्दाखेरि एकदम
हाम्रो दाजु चाहिँ यता रिटायर आर्मी हुनुहुँदैछ, ज्याक राइफल्सबाट 2013मा रिटायर हुनुभएको।
ज्याक राइफल्स 2013मा रिटायर हुनुभएको है, गोली लागेको रहेछ खुट्टामा।
खुट्टामा चाहिँ लेफ्ट राइट खुट्टामा चाहिँ मुनिपट्टि गोली लागेको रहेछ।
यो चाहिँ गोली लागेको भनेर डाँटी देख्थ्यो है भाइहरूलाई, पत्याइरहेको रहेछ अहिलेसम्म चाहिँ।
ए मैले जाउँ है, मैले जाउँ होइन।
जाउँ, डोरी पक्रेर जानुपर्ने रहेछ नि त है। ऊ यहाँ सानो बुट्टामा बाँधेको रहेछ यहाँ त, सबै झुन्ड्यो भने चाहिँ चुडेर तल पुग्ने रहेछ नि त। तल खोलामै पुगेर हामी फेरि उकालो आउनुपर्ने रहेछ त है सर।
हाम्रो यता पेमा आगिया चाहिँ अब रक ऱ्याप्लिङ गर्नु गइरहेको छ। पेमा आगिया ट्रेनिङ गरेको देखाउनु पर्छ है, ट्रेनिङ गरेको।
यस अब हिमाल चढ्ने मान्छे त हिमालबाट झर्नु किन सक्दैन?
दामी देख्दो रहेछ ल।
क्यामेराको ज्याला गएर खुट्टा स्लिप खान्छ है। फाइनली हामी चाहिँ जुकु भ्याली आइपुग्न लाग्यो है। तेर्सो भेटेपछि त केटाहरू खतरा हिँड्दो रहेछ त। तेर्सो भेटेपछि त केटाहरू त खतरा हिँड्दो रहेछ त।
अघि उकालोमा मात्रै है,
उकालोमा मात्र रहेछ। यस्तो दामी भ्यू देख्दो रहेछ यहाँ चाहिँ है। आउँदै जाँदा आउँदै जाँदा आउने जग्गा चाहिँ अलिक कठिन है, आइसकेपछि चाहिँ यस्तो नजारा हेर्नु पाउँछ। नियममा भाइले फोटै पनि चाहिँ झन् हजारौँभन्दा लाखौँ तासभन्दा बेसी खिचिसक्यो यहाँनिर चाहिँ। यो जुकु भ्यालीको चाहिँ यस्तो बाटो चाहिँ निक्लिएर हिँड्नु पर्दो रहेछ है। आम्मा, जोडी चाहिँ यस्तो रहेछ नि त हौ। यहाँ नि के मजाको, यहाँ हेर्नु न, बेम्बो मात्र रहेछ नि, बेम्बो। र हामीले यहाँ जुकु भ्याली गएको भिडियो है पुरासम्म नै गरेको छु है, गर्दै जानेछु। र यहाँ अगाडि के के हुन्छ है सबै कुरो देखाउँदै लानेछु। र तपाईँहरूले चाहिँ कन्टिन्यू मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। तपाईँले राम्रो राम्रो जग्गाहरू हेर्न गुमाउनुहुन्छ है। र यस्तो बाटो भएर चाहिँ हिँडेर जानुपर्छ। यहाँ हाम्रो अगाडि जानुहुने अर्कै जग्गाबाट आउनु भएको रहेछ। हामी चाहिँ यहाँ अर्कै जग्गाबाट बिचमा जाँदा जाँदा हामी सबै एउटै ग्रुपमै भएर जाँदैछु है। कन्भाइमा जाँदैछु। हाम्रो निमा भाइ यहाँ पछाडि कहिले आइपुग्ने कहिले आइपुग्ने भन्दै आइपुग्यो है। अहिले चाहिँ यहाँ तेर्सो रहेछ बाटो। अघि चाहिँ धेरै उकालो स्टिप थियो बाटो है, त्यसले गर्दाखेरि चाहिँ धेरै हत्तुम भयो।
बाँस हो यो चाहिँ
यो त खै मैले पनि चिन्नु सकिनँ यो।
साह्रै सानो है।
यो त त्यस्तो ठुलो नहुँदो रहेछ हौ, यो अलग टाइपको रहेछ उता, यो हाम्रोमा चाहिँ हुँदैन हौ यो। हामी आएको चाहिँ यो पारिबाटबाट आएको है। यहाँनिर आधा बाटो पुग्यो है, र पनि यहाँ बिसाएर चाहिँ हामी लन्च गर्दैछौँ है। प्याकेट लन्च दिनुभएको थियो। यहाँ चाहिँ हामी सबैजना बसेर लन्च गर्दैछौँ है। लन्च चाहिँ यस्तो छ, प्याकेट लन्च। अन्त मैले चाहिँ अघि त्यो खोर्सानीको अचार पर
घुग्नी खाने हो सब्जी?
किनेर ल्याएको थिएँ।
सब्जी खानुहुन्छ?
सब्जी खाँदिनँ। फाइनली हामी चाहिँ यहाँ जुकु भ्याली आइपुग्न आँट्यो, यहाँ रहेछ है। अनि हाम्रो बस्ने जग्गा चाहिँ यहाँनिर बेस क्याम्प। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ मेरो यहाँ जुकु भ्यालीसँग मात्रै हुन्छ है, तपाईँहरूले त्यहाँसम्म लिएर देखाउने छु। र उताबाट आएको भिडियो चाहिँ पार्ट 1 मा छ, यो चाहिँ पार्ट 2 मा छ है, यो पार्ट 2 मा छ। र त्यहाँ धेरैवटा जग्गाको त्यहाँको भिडियोहरू गर्दाखेरि फेरि पार्ट 3 पनि हुनसक्छ है। फाइनली हामी यहाँ बेस क्याम्प आइपुग्यो है। सबै जग्गा टेन्टहरू टाँगेर रेडी रहेछ। को को माथि रहेछ, को को हाम्रो गाइड को को चाहिँ माथि रहेछ है। र बेस क्याम्पको चाहिँ किन नगरेको भनेदेखि चाहिँ त्यहाँ भिडियोहरू गर्नु दिँदैन अरे, यो वरिपरितिर पनि गर्नु दिँदैन अरे है। मैले लुकीछिपी गरिराखेको छु र त्यो माथि बेस क्याम्पको चाहिँ कम्ती गरेको छु मैले है। अनि त्यहाँदेखि तपाईँहरूलाई यो सबै भिडियो जोडेर लिएर देखाउने छु है। र हेर्दै गर्नुहोस् है मेरो भिडियोलाई। र तपाईँहरूलाई यस्तो रमणीय भिडियोहरू सधैँ लिएर देखाउने छु। ट्रेकिङ गरेर आएर पनि अनि माथि हाम्रो जुन चाहिँ बेस क्याम्पमा टेन्टहरू लगाएको थियो त्यहाँनिर सबै सरसामान छोडिराखेको छ। अहिले हामी चाहिँ हिँडेर आउँदैछौँ। पानी पुरा आउँछ भन्दै थियो है, तर घामै लागिरहेछ। हाम्रो अलिकति भाग्य पनि ये वीडियो कैसा लगा आप लोग सब देख के कमेंट कर देना। हाँ? ऐसा वाला जगह कहाँ है, कहीं नहीं मिलेगा और सिर्फ नागालैंड में मिलेगा। मिलेगा
रिप्ती में मिलेगा।
मिलेगा, फालुट में मिलेगा। र हामी चाहिँ एकदमै मजा गर्दै है, हाम्रो यहाँ निमा भाइ अनि हाम्रो शङ्कर सर चाहिँ मजा गर्दै हामी चाहिँ यहाँनिर कहाँ भने जुकु भ्याली घुम्दैछौँ। र मार्छ होला हौ यसरी भिडियोहरू गरेर हिँड्नु दिँदैन अरे भनेर के कस्तो लाग्छ है। यहाँनिर यति सुन्दर, यस्तो ब्युटिफुल है यो जग्गा चाहिँ आउनुपर्छ घुम्नको लागि चाहिँ, धेरै राम्रो। जाडो हुन्छ भनेर है, बेलुका चाहिँ जाडो हुँदो रहेछ। अनि अहिले दिउँसो चाहिँ घाम लागेर है पानी आउँछ भन्दै थियो, रेनकोट बोकेँ है, प्यान्ट पनि अलिक बाक्लो लगाएको थिएँ, गरम भयो। अनि घाम लाग्दा चाहिँ त्यस्तो गरम नहुँदो रहेछ। दामी जग्गा घुम्नको लागि चाहिँ मेहनत चाहिँ जोड गर्नुपर्छ है। अनि मेहनत गऱ्यो भने चाहिँ यसरी दामी जग्गा घुम्नु पाइन्छ। तर दामी जग्गा घुम्ने मान्छेहरू चाहिँ यस्तो हुन्छ फेरि हौ, थाकेकै हो
यहाँ कस्तो म आरामसँगले भ्यूको म सेवन गर्दैछु।
थाकेर
लास भइरहेछ त्यहाँ चाहिँ।
अनुहार हेर्नु नि। अब यो चाहिँ के गरेको भन्नुभयो तपाईँले?
यो एकदम भ्यूको म अब एकदम आनन्द लिँदैछु म यसको।
आनन्द लिने मान्छे चाहिँ यस्तो जग्गामा बस्छ नि त हौ।
बस्ने जग्गै छैन नि।
दामी छ है तर यस। ए जुकु भ्याली का इस तरफ से व्यू मैंने आगे में उस तरफ से किया था, अभी मैं इस तरफ से कर रहा हूँ। आप पूरा देखिए। अघि चाहिँ मैले यो उतापट्टिबाट है, यो पारिपट्टिबाट गरेको थिएँ, अनि मैले चाहिँ अहिले चाहिँ वारिपट्टिबाट गर्दैछु है। यहाँनिर चाहिँ उकालो जानुपर्छ। यहाँ लास्ट पोइन्ट हामी आइपुग्न आँट्यो है जुकु भ्यालीको। हामी चाहिँ यहाँनिर जुकु भ्याली आइसके, घुमिसके है। मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ, सबैले हेरिदिनु होला है। अनि यहाँको भ्यूहरू कस्तो छ हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु होला।
यही हो जुकु भ्याली चाहिँ।
यस्तै खालको भिडियो, नयाँ नयाँ भिडियोहरू, यस्तै नयाँ नयाँ भिडियोहरू अपडेट गरेर लिएर देखाउने छु। र तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। यहाँ हाम्रो पछाडि हिरो नाचिरहेछ। हस् त, बाई बाई तपाईँहरूलाई।